साथीहरू, तपाई पनि एक युट्युबर हुनुहुन्छ र तपाईले पनि युट्युबमा पैसा कमाइराख्नु भएको छ होला, अर्थात् कमाउने कोसिस गर्दै हुनुहुन्छ होला। आजको भिडियोमा मैले तपाईलाई युट्युबबाट हामीले पैसा कसरी कमाउँछौँ त, अर्थात् युट्युबले हामीलाई पैसा कसरी दिन्छ त, हाम्रो युट्युब च्यानलबाट पैसा कसरी अर्निङ हुन्छ त, सो बारेमा तपाईलाई बताउन गइराखेको छु। नमस्कार, म हुँ मोहन। तपाई यति बेला हेर्दै हुनुहुन्छ बेसिक टेक्निकल सपोर्ट। भिडियोलाई लाइक सँगसँगै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, युट्युबले हामीलाई पैसा त दिन्छ, तर उसँग पैसा कसरी आउँछ त युट्युबमा, त्यो भने तपाई हामी सबैलाई जानकारी छैन होला। अवश्य पनि कसैलाई जानकारी छ होला र कसैलाई छैन होला। तर म आज तपाई सबैलाई जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईलाई सबैलाई म जानकारी दिन गइराखेको छु युट्युबमा कसरी पैसा आउँछ र हामीलाई कसरी उसले पैसा दिन्छ र उसले कसरी कमाउँछ, एउटा एड बज्दैमा पैसा कसरी आउँछ त बुझ्न सक्नु भएको छैन होला कसरी पैसा दिन्छ भन्ने कुरा। र म तपाईलाई अहिले कम्प्लिट बताउने कोसिस गर्दैछु। युट्युबमा आउने जो विज्ञापन हुन्छ, अर्थात् भिडियो बज्ने भन्दा पहिले बज्ने जो एउटा आएको एड हुन्छ, जो एड आउँछ, सो एडबाट युट्युबले पैसा कमाउने गर्दछ। सो एड कसरी बज्छ भन्ने कुरा म तपाईलाई अहिले बताउँदैछु। त जो एड बज्छ, एडबाट 55% तपाई हामीलाई दिन्छ भने 45% युट्युबले आफै राख्ने गर्दछ। सो एड बज्दै गर्दा हामीले हाम्रो च्यानलमा डलरहरू जम्मा हुँदै जान्छन् र सो डलरहरू 55% हामीलाई र 45% आफूले राख्ने गर्दछ युट्युबले। र त्यो एड कसरी आउँछ त, युट्युब गुगल युट्युब एउटा गुगलकै प्लेटफर्म हो, जो गुगलमा कसैले पनि एउटा आफ्नो च्यानललाई एडभर्टाइजको लागि अर्थात् च्यानललाई प्रमोटको लागि गुगलमा गएर गुगल एडबाट हामीले प्रमोट गर्छौँ च्यानलहरू। जो कोही पनि बिजनेसम्यानहरूले गुगलमा प्रमोट गर्ने हुन्छन् आफ्नो बिजनेसहरूलाई, सो प्रमोट गरेको बिजनेस उसले पैसा ल्याएर सो एड बजाउनको लागि लगाइदिएको हुन्छ। सो एड यहाँनिर लिएर लगाइदिन्छ युट्युबमा र त्यो एड लगाए मार्फत पैसा बिजनेसम्यानबाट युट्युबले लिइराखेको हुन्छ र सो युट्युबले लिएर हाम्रो च्यानल मार्फत एड बजाइदिन्छ। सो एडको 55% हामीलाई दिन्छ भने फेरि 45% आफूले लग्ने गर्दछ। यसरी एडहरू बज्छन् र हामीलाई एडको पैसा 45% मिलिराखेको हुन्छ। त्यसैले हामीले 55% कमाछौँ भने युट्युबले 45% एडबाट कमाइराखेको हुन्छ। यसरी हाम्रो युट्युबमा अर्निङ हुने पैसा चाहिँ हामीले नै इन्भेस्ट गरेका, अर्थात् बिजनेसम्यानहरू जो कसैले पनि आफ्नो च्यानलमा अर्थात् बिजनेसमा इन्भेस्ट गरेका, प्रमोटको लागि इन्भेस्ट गरेका पैसाले नै हाम्रो च्यानलमा एड बज्ने गर्दछ र सोही एडको पैसा हामीलाई 55% मिल्छ र युट्युबले 45% लिने गर्दछ। I hope तपाईले आजको भिडियो हेरिसकेपछि हामीले युट्युबमा कसरी पैसा कमाउँछौँ त र हाम्रो युट्युबमा कसरी पैसा आउँछ, कसरी अर्निङ हुन्छ भन्ने बारेमा सम्झिसक्नु भएको छ होला। आगामी दिनमा फेरि पनि यस्तै नलेजेबल र तपाईलाई मोटिभेट गर्ने खालको भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।